Welcome to Samagra Nepal GKIQ channel. Samagra Nepal GKIQ च्यानलमा स्वागत छ तपाई सबैहरूलाई। र आजै खुलेको भ्याकेन्सी अनुसन्धान सहायकको भ्याकेन्सीमा चाहिँ हामी यसका चाहिँ सिलेबसहरू लिएर उपस्थित भइसकेका छौँ। र यसभन्दा अघिको भिडियोमा हामी चाहिँ यसको चाहिँ कति सिट भ्याकेन्सी खुलेको छ त्यो हामी हेऱ्यौँ। र आगामी भोलि या पर्सिको भिडियोमा चाहिँ हामी यसको फर्म चाहिँ मोबाइलबाट नै कसरी भर्न सकिन्छ भन्ने चाहिँ हामी त्यसमा हेर्नेछौँ। र साथै यस भिडियोमा यो सबै सूचनाहरू तपाईँ कहाँबाट पाउन सक्नुहुन्छ, कुन वेबसाइटबाट पाउन सक्नुहुन्छ भन्ने हामी भिडियोको अन्त्यमा वा बिचमा चाहिँ हामी त्यसलाई बताउनेछौँ। त्यही भएर यो भिडियो चाहिँ सुरुदेखि अन्त्यसम्म क्रममै हेर्नुहोला, स्टेप स्टेप गरी हेर्नुहोला। यसमा हामी चाहिँ डिटेल्स सबै कुरा बताउँछौँ। सुरु गरौँ अब हाम्रो भिडियोहरूलाई। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ चाहिँ भनेछ नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभाग। एउटा कुरा तपाईले यहाँ महत्त्वपूर्ण कुरा के रहेको छ भने यो चाहिँ पोहोर सालको इक्जाममा सोधेको थियो, सहायक सूचकको इक्जाममा सोधेको थियो कि राष्ट्रिय अनुसन्धान विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ। त त्यसमा चाहिँ एन्सर यसो हुन्छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्दछ। यो चाहिँ महत्त्वपूर्ण क्वेसन पनि बन्न चाहन्छ, तपाईँ यसलाई याद राख्नुहोला। यहाँ चाहिँ अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणीको यहाँ चाहिँ खुला प्रतियोगितातर्फको परीक्षाको पाठ्यक्रम यस्तो रहेको छ। यसमा चाहिँ तीन चरण, थ्री फेजमा तपाईले इक्जाम दिनुपर्ने हुन्छ। पहिलो चरण फर्स्ट फेज, सेकेन्ड फेज दोस्रो चरण, थर्ड फेज तेस्रो चरण, तृतीय चरण। पहिलो चरणमा चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ general ability and aptitude test. यो एप्टिट्युड टेस्ट के हो नि, यो आइक्यू जस्तै हुन्छ। म यसलाई पछि क्लियर तपाईलाई गरिदिनेछु। अनि द्वितीय यो चाहिँ 100 पूर्णाङ्क हुन्छ। अनि द्वितीय चरण चाहिँ लिखित परीक्षा हुनेछ, यो पनि 200 पूर्णाङ्क हुन्छ। त्यसपछि स्वास्थ्य परीक्षण हुनेछ अनि तृतीय चरणमा तपाईको इन्टरभ्यू हुनेछ, यो 40 पूर्णाङ्क हुन्छ। अब इक्जाम परियोजना चाहिँ कस्तो छ, इक्जामिनेसन स्किम चाहिँ हेरौँ। पहिलो चरणमा चाहिँ तपाईले general ability and aptitude test जुन 100 पूर्णाङ्कको रहेको छ, यो पत्र प्रथम पत्रमा चाहिँ यहाँ विषय चाहिँ के रहेको छ तपाईलाई general aptitude and ability test. यो जीके र आइक्यू जस्तै सम्झनुहोस्। यसमा पूर्णाङ्क चाहिँ 100 मार्क्सको हुन्छ अनि उत्तीर्णाङ्क चाहिँ तपाईले पास गर्नुपर्ने चाहिँ 40 मार्क्स हो। परीक्षा प्रणाली चाहिँ बहुवैकल्पिक हुन्छ, एउटा प्रश्न हुन्छ अनि चारवटा अप्सन हुन्छ, त्यसबाट चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ। अनि प्रश्न सङ्ख्या चाहिँ 100वटा हुन्छ, एक एक अङ्कको हुन्छ। यो चाहिँ समय चाहिँ तपाईले 100वटा क्वेसन चाहिँ 1 घन्टा 15 मिनटमै सकाइसक्नुपर्ने हुन्छ। र यसको यदि तपाईँ एउटा क्वेसन मिस्टेक गर्नुहुन्छ भने 20% अङ्क चाहिँ कट्टा गरिनेछ। जति क्वेसन तपाईँ मिस्टेक गर्नुहुन्छ त्यसको 20% अङ्क पनि कट्टा गरिनेछ। त्यस्तै द्वितीय चरणमा रहेको छ लिखित परीक्षा, रिटन इक्जामिनेसन। यो चाहिँ दुईवटा पत्र गरी यसको इक्जाम हुनेछ। द्वितीय पत्रको पहिलो पत्रमा चाहिँ नेपाली, अङ्ग्रेजी र गणित हुन्छ भने द्वितीय पत्रमा चाहिँ सामान्य ज्ञान र समसामयिक हुन्छ। यो सब्जेक्टिभ हो, विषयगत चाहिँ यसमा तपाईले लेख्नुपर्ने हुन्छ, लिखित परीक्षा हो। दुवै 100 100 मार्क पूर्णाङ्क हुन्छ अनि उत्तीर्णाङ्क दुवैमा चाहिँ 40-40 हुन्छ। त्यस्तै प्रश्न सङ्ख्याको कुरा गर्ने हो भने नेपालीबाट चाहिँ जम्मा 9वटा प्रश्न आउँछ। 5वटा प्रश्न चाहिँ 2-2 मार्क्सको हुन्छ भने 4वटा प्रश्न चाहिँ 5-5 मार्क्सको हुन्छ। र मार्क्सको कुरा गर्ने हो भने 30 मार्क्स हुन्छ। नेपालीबाट 30 मार्क्सको सोध्छ अनि अङ्ग्रेजीबाट चाहिँ 10वटा सर्ट क्वेसन हुन्छ एक एक मार्क्सको अनि 4वटा चाहिँ 5-5 मार्क्सको क्वेसन हुन्छ। यसमा चाहिँ क्वेसन 14वटा हुन्छ अनि 30 मार्क्सकै हुन्छ। नेपाली र अङ्ग्रेजी 30-30 मार्क्सको हुन्छ, गरी 60 मार्क्स भयो र गणित चाहिँ 40 मार्क्सको हुन्छ। त्यसमा 10वटा क्वेसन हुन्छ 4-4 अङ्कको। र यो प्रथम पत्र चाहिँ द्वितीय चरणको प्रथम पत्र चाहिँ तपाईले 2 घन्टा 30 मिनटमा सकाइसक्नुपर्ने हुन्छ। त्यस्तै अब द्वितीय चरणको द्वितीय पत्रमा सामान्य ज्ञान र समसामयिक विषय रहेको छ, जुन कि पूर्णाङ्क यसको पनि 100 हो र उत्तीर्णाङ्क 40 हो। यसमा चाहिँ 16वटा प्रश्न सामान्य ज्ञानबाट हुन्छ र 2वटा प्रश्न चाहिँ समसामयिकबाट हुन्छ। र सामान्य ज्ञानबाट 16वटा प्रश्नको 5-5 अङ्क गरी 80 अङ्कको हुन्छ भने समसामयिक विषयबाट 2 प्रश्न गरी 10-10 अङ्क गरी 20 अङ्कको हुन्छ, अर्थात् 100 अङ्कको हुन्छ। यो पनि तपाईले 2 घन्टा 30 मिनटमा सकाइसक्नु पर्ने हुन्छ। त्यस्तै अब विस्तृत स्वास्थ्य परीक्षण रहेको छ। सेकेन्ड पेपर यदि तपाईँ यहाँ लेखिएको छ, लिखित परीक्षा सफल उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेको अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्नेछ। यसरी स्वास्थ्य परीक्षणमा योग्य उम्मेदवारहरू मात्र अन्तर्वार्ता परीक्षामा समावेश हुन सक्नेछन्। र तृतीय चरणमा रहेको छ इन्टरभ्यू अन्तर्वार्ता। यसमा विषय चाहिँ अन्तर्वार्ता रहेको छ। यो पूर्णाङ्क चाहिँ 40 मार्क्सले हुन्छ, पूर्णाङ्क 40 मार्क्स रहेको हुन्छ। अनि उत्तीर्णाङ्क चाहिँ त कति हुन्छ यो थाहा छैन। र परीक्षा प्रणाली चाहिँ मौखिक वा बोर्ड अन्तर्वार्ता चाहिँ हुनेछ। अब हामी तपाईले यसमा के के सोध्छ, कुन कुन तपाईले यहाँ चाहिँ द्रष्टव्य पहिला हेर्यौँ। यहाँ चाहिँ भनेको छ लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी हुनेछ। तपाईले नेपाली चुज गर्नुहुन्छ भने नेपालीमा दिनुपर्छ एक्जाम, अङ्ग्रेजी चुज गर्नुहुन्छ भने अङ्ग्रेजीमा दिनुपर्छ। वस्तुगत बहुवैकल्पिक अर्थात् मल्टिपल चोइस प्रश्नहरू हुन्छन् र भनेको छ यहाँ दिएको प्रत्येक उत्तर बापत यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ भनेको छ दिएको प्रत्येक उत्तर बापत 20% प्रतिशत अङ्क कटा गरिनेछ। यदि प्रश्न चाहिँ उत्तर गलत बापत यहाँ भनेको छ प्रत्येक गलत उत्तर बापत 20% अङ्क कटा गरिनेछ, तर उत्तर नदिएको खण्डमा चाहिँ बापत अङ्क कटा गरिने छैन र अङ्क दिइने पनि छैन। त्यसै भनेको छ प्रथम चरणको यहाँ अनि तपाईले क्यालकुलेटर युज गर्न पाउने छैन, कुन दुवै जुनसुकै पनि इक्जाममा क्यालकुलेटर युज गर्न पाउने छैन। प्रथम चरणको general ability and aptitude test परीक्षाबाट छनौट भएका उम्मेदवारले मात्र द्वितीय चरणको परीक्षामा सहभागी गराइनेछ। यदि तपाईँ पहिलो चरणको परीक्षामा चाहिँ सफल हुनु हुँदैन भने तपाईलाई द्वितीय चरण दिन पाउने छैन, त्यही भएर पहिलो चरणमा नाम निकाल्नु नै पर्ने हुन्छ। अनि त्यस्तै द्वितीय चरणको लिखित परीक्षाको प्रथम र द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ। द्वितीय पत्रको यहाँ भनेको छ द्वितीय चरणको लिखित परीक्षा प्रथम र द्वितीय परीक्षा छुट्टा छुट्टै हुनेछ। त्यस्तै विषयगत प्रश्नमा प्रत्येक पत्र विषयका प्रत्येक खण्डमा का लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरू उत्तर सोही खण्डका पुस्तिकामा लेख्नुपर्ने हुन्छ। सबै यहाँ चाहिँ जति नेपाली, गणित, इङ्ग्लिस सब्जेक्ट रहेको छ सबैको बेग्ला बेग्लै तपाईले उत्तर पुस्तिकाहरू पाउनेछ र तपाई त्यसमा लेख्नुपर्ने हुन्छ। यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तु जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेको कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनुपर्छ। यस पाठ्यक्रममा चाहिँ तपाईले समसामयिक वा जेसुकै पनि 3 महिना पहिलाका नै तपाईले सम्झनुपर्ने हुन्छ कि इक्जाम हुनुभन्दा 3 महिना पहिलेका जति पनि समसामयिक वा जे पनि हुन्छ त्यो सबै समावेश गरिनेछ, यति तपाईले सम्झनुपर्ने हुन्छ। प्रथम चरणको जेनरल एबिलिटी एन्ड एप्टिट्युड टेस्टमा प्राप्त गरेको प्राप्ताङ्क 100% अङ्क तथा द्वितीय चरणको लिखित परीक्षाको प्राप्ताङ्क जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। यहाँ चाहिँ पहिलो पत्रमा पहिलो चरणमा तपाई जति प्राप्त गर्नुहुन्छ त्यो अनि द्वितीय चरणमा जति प्राप्त गर्नुहुन्छ त्यो सबै जोडी लिखित परीक्षाको चाहिँ तपाईको नतिजा प्रकाशित गरिनेछ। त्यस्तै चाहिँ लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेका अस्पताल वा स्वास्थ्य संस्थाबाट विस्तृत स्वास्थ्य परीक्षण गराई निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। यसरी स्वास्थ्य परीक्षणमा सफल उम्मेदवारहरू मात्र तृतीय चरणको अन्तर्वार्ता परीक्षामा सहभागी हुन पाउनेछन्। यदि तपाईँ द्वितीय चरण पनि द्वितीय पत्र पनि पास गरिलिनुहुन्छ र तपाईको स्वास्थ्य परीक्षण गराउँदा यदि तपाईँ फेल हुनुहुन्छ भने तृतीय चरणमा जान पाउँदैन र स्वास्थ्य परीक्षण चाहिँ पास हुनुहुन्छ भने तृतीय चरणमा जान पाइन्छ। सबै चरणका परीक्षाको कुल अङ्क योगको आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ। अब त्यस्तै अब लागौँ हामी आफ्नो तपाईले सिलेबसतर्फ। तपाईको सिलेबस कसरी रहेको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाई, अलिकति यसलाई सानो पारिदिउँ म। हेर्न सक्नुहुन्छ तपाई यहाँ तपाईको प्रथम पत्रको चाहिँ सिलेबस कस्तो कस्तो रहेको छ। यहाँ पहिला हामीले जेनरल त छँदैछ, जेनरल एबिलिटी तपाईले जे जति जेनरलबाट सोध्छ त्यो सबै सोध्छ नै सोध्छ। यसलाई पनि हामी लास्टमा बताउनेछौँ के के सोध्छ जेनरलबाट, सामान्य ज्ञानबाट। त्यस्तै अब एप्टिट्युड टेस्ट भयो, यसमा चाहिँ तीनवटा भाग रहेको छ। यहाँ चाहिँ भर्बल रहेको छ, नन भर्बल रहेको छ अनि एउटा चाहिँ न्युमेरिकल रहेको छ। त भर्बल अर्थात् यो सम्झनुहोस् तपाई कि आइक्यू हो, आइक्यू जस्तै छ यो। यसमा 30वटा क्वेसन सोध्छ, एक एक मार्क्सको 30 मार्क्सको क्वेसन सोध्छ यो सबैबाट। जस्तो कि तपाईले यसको लागि भर्बलको लागि के के पढ्नुपर्ने हुन्छ तपाई यहाँ हेर्न सक्नुहुन्छ। भोकाबुलरी छ, अल्फाबेटिकल अर्डर छ, अपवर्ड छ, जम्बल वर्ड छ, फिलिङ the ब्ल्याङ्कमा तपाईले पत्ता लगाउनु पर्नेछ। भर्बल एनालोगी छ, भर्बल क्लासिफिकेसन छ, ओड वन आउट टेस्ट, एउटा चाहिँ नमिलेको चाहिँ छान्नुपर्ने। त्यस्तै भर्बल सिरिज रहेको छ, यहाँ कोडिङ डिकोडिङको चाहिँ रहेको छ, यहाँ मिसिङ क्यारेक्टर चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ, डाइरेक्सन एन्ड डिस्टान्सको कुरा रहेको छ, ऱ्याङ्किङ अर्डर रहेको छ, पजल टेस्ट रहेको छ, रिलेसनसिप टेस्ट रहेको छ। त्यस्तै लजिकल सिक्वेन्स अफ वर्ड रहेको छ, भेरिफिकेसन अफ ट्रुथ स्टेटमेन्ट रहेको छ। यहाँ चाहिँ एउटा असर्टमेन्ट्स दिन्छ अनि अर्को चाहिँ रिजन दिन्छ। तपाईले यहाँ यसमा सही एन्सर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै कमन सेन्स टेस्ट पनि दिएको छ, सिचुएसन जजमेन्ट दिएको छ, कुनै सिचुएसन तपाईलाई दिइदिन्छ र त्यो अवस्थामा तपाई के गर्न सक्नुहुन्छ। जस्तो कि एउटा क्वेसनमा तपाईलाई सोधिरहेको छु, मानुस् कि तपाई कार्यालय जाँदा एकदमै हतारमा हुनुहुन्छ, तपाईले लेट भइसकेको छ, एकदमै हतारमा हुनुहुन्छ अनि पैदल जाँदै हुनुहुन्छ। अहिले तपाईलाई 10 मिनट मात्र छ कार्यालयमा पुग्नको लागि र तपाई पैदल जानुहुन्छ भने तपाईलाई 10 मिनट जसरी पनि लागिहाल्छ र बाटोमा एउटा भयानक साँप भेटिहाल्यो, त्यो बाटो भएर अनि यो पुरै बाटो छेकेर त्यो बसेको छ, तपाई नाघेर जान सक्नुहुन्न। त तपाई त्यहाँ के गर्नुहुन्छ? एउटा अप्सन दिन्छ तपाई मारिदिनुहुन्छ त्यसलाई, अर्को अप्सन दिन्छ तपाई कुरेर बस्नुहुन्छ, अर्को अप्सन दिन्छ तपाई उठाएर त्यसलाई स्टिकले वा जेले पनि उठाएर फ्याँकिदिनुहुन्छ, अनि अर्को अप्सन दिनुहुन्छ नन अफ एबभ। त तपाई त्यसमा के सिलेक्ट गर्नुहुन्छ? कमेन्टमा एकचोटि गर्नुहोला त। त्यस्तै यहाँ चाहिँ एसर्टमेन्ट एन्ड रिजन दिएको छ, लजिकल रिजनिङ दिएको छ, स्टेटमेन्ट एन्ड कन्क्लुजन दिएको छ, यस्तो सबै यसमा दिएको छ, तपाई हेर्नुहोला। अनि त्यस्तै नन भर्बलमा चाहिँ फिगर रिलेटेड प्रब्लमहरू दिएको छ, म्याट्रिक्स दिएको छ, क्लासिफिकेसन दिएको छ, अनि त्यस्तै काउन्टिङ फिगर दिएको छ, भेन डायग्राम छ, डट सिचुएसन छ, वाटर इमेज, मिरर इमेज, यो सबै यसमा दिएको छ, तपाई हेर्नुहोला। र यसमाथि हामी चाहिँ आइक्यू टेस्टको भिडियोहरू लिएर आउने नै छौँ तपाईहरूको लागि यस च्यानल मार्फत। त्यही भएर यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बस्नुहोला। क्युबको प्रब्लम पनि यहाँ दिएको छ। त्यस्तै यहाँ चाहिँ न्युमेरिकल एबिलिटीमा चाहिँ यहाँ नम्बरहरू दिएको छ, नम्बरहरू त्यस्तै डेट एन्ड क्यालेन्डर दिएको छ, क्लक दिएको छ, यहाँ चाहिँ रेसियो दिएको छ, average, profit and loss, time and work यहाँ सबै दिएको छ। त्यो डेट चेकिङ पनि दिएको छ, यहाँ प्रब्लम अन एज दिएको छ, उमेरको प्रब्लम चाहिँ म्याट्रिक्स पनि दिएको छ, यो सबै यसमा दिएको छ। त्यस्तै अब चाहिँ नेपाली र अङ्ग्रेजी र गणितको कुरा गर्ने हो भने यसबाट के के सोध्छ भने नेपालीबाट हेरौँ हामी, यसबाट 30 मार्क्सको क्वेसन सोध्छ। नेपाली व्याकरण पदवर्ग शब्दवर्ग छुट्याउन भन्छ, भण्डार शब्द भण्डार जस्तो पर्यायवाची, अनेकार्थी, श्रुति, समानार्थी यो सबै रहेको छ, उखानको टुक्का। अनि शब्द निर्माणमा चाहिँ मूल शब्द, व्युत्पन्न शब्द पहिचान गर्नुपर्ने हुन्छ, उपसर्ग प्रत्यय लगाई चाहिँ तपाईले शब्द निर्माण गर्नुपर्ने हुन्छ। वाक्य संश्लेषण वा वाक्य विश्लेषण पनि यसमा दिएको छ, जस्तै सरल वाक्य, संयुक्त वाक्य, मिश्र वाक्य यो सबै। त्यस्तै चाहिँ वाक्य त्व र वाक्यान्तरण दिएको छ, लिङ्ग पुरुष, काल, आदर अनादर यो सबै करण अकरण दिएको छ, वाच्य विभक्ति दिएको छ यसमा। त्यस्तै यहाँ बोध अभिव्यक्ति यो चाहिँ चारवटा यसबाट क्वेसन सोध्छ अनि 5-5 मार्क्सको गरी 20 मार्क्सको सोध्छ। यसमा चाहिँ बुँदा लेखन, सारांश, पत्र, निवेदन, निमन्त्रणा चाहिँ लेख्नुपर्ने हुन्छ। सापेक्षीकरण र विस्तृतीकरण चाहिँ अनुच्छेदको सापेक्षीकरण, वाक्यको विस्तृतीकरण चाहिँ यसमा लेख्नुपर्ने हुन्छ तपाईले। प्रतिवेदन लेखन, परिचय, उद्देश्य, महत्व, शैली, ढाँचा यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। अनुच्छेद, टिप्पणी, बुँदा टिप्पणी लेख्नुपर्ने हुन्छ। त्यस्तै संवाद चाहिँ मनुवाद लेख्नुपर्ने हुन्छ। र अब कुरा गर्दैछौँ अङ्ग्रेजीको तर्फको, यो चाहिँ तपाईले अङ्ग्रेजीतर्फको यो चाहिँ द्वितीय पत्रको पहिलो, द्वितीय चरणको पहिलो पत्र हो, नेपाली, अङ्ग्रेजी, गणित चाहिँ।
यसमा चाहिँ तपाईले अंग्रेजीबाट चाहिँ तपाईले भोकाबुलरी एन्ड युसेज पढ्नुपर्ने हुन्छ, सिंगल वर्ड, त्यस्तै यहाँ चाहिँ synonyms, antonyms, prefix and suffix, idioms and phrase तपाईले पढ्नुपर्ने हुन्छ। यसैबाट चाहिँ 10 मार्क्सको तपाईले क्वेसन सोध्छ। र यहाँ चाहिँ तल अझ दिएको छ, यहाँ सिन्थेटिक्स एबिलिटी चाहिँ part of speech, agreement, tense, त्यो सबै तपाईले पढ्नुपर्ने हुन्छ। प्यारलल स्ट्रक्चर्स अनि क्लज पढ्नुपर्ने हुन्छ, मोडिफायर पढ्नुपर्ने, कन्डिसन, फ्रेजर एक्सप्रेसन पढ्नुपर्ने हुन्छ। यो सबै तपाईले पढ्नुपर्ने, प्रिपोजिसन एन्ड कन्जक्सन्स पढ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ रिटन फर्ममा चाहिँ 3वटा क्वेसन सोध्छ 5-5 मार्क्सको। यहाँ चाहिँ कम्प्रिहेन्सन दिएको हुन्छ तपाईले। त्यस्तै यहाँ चाहिँ समरी राइटिङ पनि लेख्नुपर्ने हुन्छ, अफिसियल लेटर वा लेटर तपाईले लेख्नुपर्ने हुन्छ, इन्फर्मल वा एप्लिकेसन इन्भिटेसन पनि लेख्नुपर्ने हुन्छ। त्यस्तै रिपोर्ट राइटिङमा चाहिँ इन्सिडेन्ट वा रिपोर्ट वा इभेन्ट रिपोर्ट लेख्नुपर्ने हुन्छ, तपाईले रिपोर्ट लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ सर्ट एसे चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ एउटा, अनि translation from Nepali to English, नेपालीमा केही दिएको हुन्छ तपाईले इङ्ग्लिसमा त्यसको लेख्नुपर्ने हुन्छ। यो 5 मार्क्सको हुन्छ, एउटा क्वेसन हुन्छ, एउटा चाहिँ अनुच्छेद चाहिँ दिन सक्छ अनि 5 मार्क्सको हुन्छ। त्यस्तै यहाँ गणित 40 मार्क्सको हुन्छ, तपाईले खण्ड ग रहेको छ। यसमा चाहिँ तपाईले कुन कुन टपिक कभर गर्नुपर्ने हुन्छ भने गणितका आधारभूत क्रियाहरू, वर्गमूल, घनमूल, दशमलव र भिन्न, प्रतिशत, अनुपात, समानुपात, एकीक नियम, काम र समय, नाफा नोक्सान, त्यस्तै छुट, कमिसन, कर, साधारण ब्याज, सरलीकरण, खण्डीकरण, महत्तम समापवर्त्य, लघुत्तम समापवर्त्य, औसत, क्षेत्रमिति, त्रिभुज, वृत्त र आयतनको क्षेत्र, आयतको क्षेत्रफल र आयतन यसमा चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ। त्यस्तै अब सामान्य ज्ञानको कुरा गरौँ, जुन कि प्रथम पत्र हो सामान्य ज्ञान। यसमा चाहिँ तपाईले 30 अङ्कको क्वेसन यहाँ खण्ड क बाट सोध्छ। यसमा चाहिँ खण्ड रहेको छ, खण्ड क अनि ख गरी यसबाट 30 मार्क्सको क्वेसन सोध्छ। जस्तो कि भूगोल सम्बन्धी सोध्छ, विश्वको भूगोलको सामान्य जानकारी सोध्छ, त्यस्तै नेपालको भूगोल, भौतिक, सामाजिक, आर्थिक यो सबै सोध्छ। भौतिक स्वास्थ्य अवस्था, स्वरूप, किसिम र विशेषताहरू सोध्छ, प्राकृतिक स्रोतको किसिम सोध्छ, त्यस्तै वर्तमान अवस्था सोध्छ, भौगोलिक विविधता र जनजीवन सोध्छ, नेपालमा पाइने हावापानीको किसिम र विशेषता सोध्छ। इतिहासतर्फको कुरा गर्ने हो भने विश्वको प्रमुख ऐतिहासिक घटनाहरू सोध्छ, नेपालको ऐतिहासिक, सांस्कृतिक तथा सामाजिक अवस्थाहरू सोध्छ। त्यस्तै नेपालको प्राचीनकाल र मध्यकालको राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था सोध्छ। आधुनिक नेपालका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्थाहरू सोध्छ। नेपालको प्रशासनिक व्यवस्था, कार्य विकास कार्यक्रम यो सबै सोध्छ, तपाईँ पढ लिनुहोला। त्यस्तै यहाँ वातावरण र विज्ञान प्रविधिसँग पनि रिलेटेड क्वेसनहरू सोध्न सक्छ। अन्तर्राष्ट्रिय मामिला तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू बारेमा पनि तपाईले जानकारी राख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू पनि तपाईले राख्नुपर्ने हुन्छ, यहाँ याद राख्नुपर्ने हुन्छ। त्यस्तै खण्ड कमा व्यवस्थापनतर्फ रहेको छ, यसबाट 40 अङ्कको सोध्छ। व्यवस्थापनमा कार्यालय कार्यविधि, दर्ता, चलान, फाइलिङ, पत्र व्यवहार यो सबै तपाईले गर्नुपर्ने हुन्छ। अर्थात् यति सम्झौँ न, यो लिखित जुन छ नि लिखित, यो तपाईँ यति सम्झनुहोस् कि खरिदारको जुन लिखित हुन्छ नि नायब सुब्बाको दोस्रो पेपर यहीँ हो, दोस्रो पेपर चाहिँ यस्तै हुन्छ। त्यस्तै यहाँ चाहिँ कार्यालय व्यवस्थापनमा छ, कार्यालय अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, यो सबै तपाईले यसमा तयारी गरेर राख्नुपर्ने हुन्छ। त्यस्तै अनुसन्धान यहाँ चाहिँ अब चाहिँ द्वन्द्व व्यवस्थापन कार्यालयको यो सबै हो, लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व, यो चाहिँ गोपनीयता र आचार संहिता, यो सबै तपाईले तयारी गर्नुपर्ने हुन्छ। यहाँ गुप्तचरी र सुरक्षा सम्बन्धी पनि तपाईले तयारी गर्नुपर्ने हुन्छ। र खण्ड गमा चाहिँ कानुनी व्यवस्था, यो चाहिँ अङ्क 30 अङ्कको हुन्छ। यसमा शासन व्यवस्था र कानुनबारे पनि तपाईले जानकारी राख्नुपर्ने हुन्छ। शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू, यो सबै तपाईले चाहिँ यहाँ लोकतन्त्र, समावेशीकरण, कानुनी राज्य र मानव अधिकार, यो सबै तपाईले यहाँ नेपालको संविधान, संवैधानिक विकास र विद्यमान नेपालको संविधान अर्थात् हालको संविधानको बारेमा पनि जानकारी हुनुपर्छ। सशस्त्र प्रहरी ऐन 2058 र नियमावली 2060 यो पनि तपाईले पढ्नुपर्ने हुन्छ। सैनिक ऐन 2063 र नियमावली 2069 यो सबै तपाईले पढ्नुपर्ने हुन्छ। अर्थात् यो जति हामी हेरौँ यो कुनै आसान सब्जेक्ट रहेको छैन, तर कुनै चाहिँ डिफिकल्ट पनि सब्जेक्ट होइन। यदि पढ्नुहुन्छ भने यो डिफिकल्ट पनि सब्जेक्ट होइन। तर यति याद राख्नु, जति नायब सुब्बाको लागि तयारी गर्नुपर्ने हुन्छ, खरिदारको लागि तयारी, खरिदार त कम हो, नायब सुब्बाको लागि जति तयारी गर्नुपर्ने हुन्छ त्यो सबै यसको लागि पनि तयारी गर्नुपर्ने हुन्छ नै हुन्छ। र यदि तपाईको तयारी चाहिँ राम्रो छ भने, अलिकता पनि राम्रो छ भने यसमा नाम निस्किने चान्सेस चाहिँ अलि बढी नै रहेको हुन्छ। त्यही भएर तपाई तयारी पनि एकदमै डटेर गर्नुहोस्, आजैदेखि लागिहाल्नुहोस् तयारीमा। र हाम्रो यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईहरुलाई फिडब्याक चाहिँ दिन नबिर्स्नुहोला। र यस्तै इन्फर्मेटिभ र विभिन्न आइक्यूसँग सम्बन्धित भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र अनुसन्धान सम्बन्धी विभिन्न नयाँ नयाँ भिडियो हामी यस च्यानलमा लिएर आउने नै गर्छौँ। त्यही भएर यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।